हुँदैछ।
मैले बाको बास यहाँ पैसा होला भन्ने
हामीले खाडल खनेर तल चाहिँ आगो बालेर आगोको कोइला बनाएर चाहिँ माथिबाट चाहिँ तल चाहिँ पात, पातमाथि मासु, मासुमाथि सानो टोपरी बनाएर चाहिँ ढाक्ने अवस्था भइसकेको छ। अब जसलाई माटोले पुरेर हामीले चाहिँ
त्यहाँ पैसा होला।
माटोले पुरेर चाहिँ माथि आगो बाल्ने, माथि आगो बाल्ने, आगो बालिसकेपछि रापेर पुग्छ र साथीले चाहिँ
यो बाको बास यहाँ
गम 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 गम।
गर।
पैसा होला भन्ने मलाई लाग्यो।
भयो त भयो। मैले भोकरपाती खन्छु, आउनुहोस् यता, भोकरपाती खन्छु अर्को।
अब हामीले चाहिँ भोगर पाते खनेर चाहिँ फेरि यता छ फजो, यहाँ पनि छ, त्यहाँ पनि छ।
यो भोकरपाती भन्ने यो वनस्पति बुटी हो।
यो लोप हुन लागेको वनस्पति हो। यो हामीले चाहिँ पहिला पहिला अत्यधिक खान्थ्यौँ यो बुटी, तर चाहिँ हाल आएर चाहिँ यो लोप भइसकेको छ।
खान्थ्यौँ
यो यसको ज्वरो अत्यधिक रसिलो, कति रसिलो, माटीसँग पनि खाने हामीले, तर यसले हरेक रोगहरूको चाहिँ निदान गर्छ भन्ने जस्तो लाग्छ हामीलाई।
मैले। मैले यो सानामा 5-7 वर्षको उमेरमा धेरै खान्थेँ यो भोकरपाती भन्ने, गाई भैँसी हेर्न जाँदा। अहिले मलाई यहाँ भेट्यो, मैले देख्दाखेरि मलाई बहुत खुसी लाग्यो। यो मैले भोकरपाती यसरी खन्ने, यसरी खनेर यसको जरो निकालेर यो खाने, हेर यसरी।
यसको ज्वरो कहाँसम्म पुगेछ?
यो कति गएछ, खेल्ला माटामा अलि बढी गएको हुन्छ भने यहाँ खेल्ला माटो नहुन सक्छ। यो
यसको ज्वरोले कुनै फाइदा गर्छ? कुन कुन रोग
फाइदा, अब फाइदा गर्छ गर्छ गर्छ।
निदान गर्छ?
पहिला हाम्रो
मेन फाइदा भनेको महिलाको त महिनावारी गडबडीलाई एकदमै नियमित राख्ने काम गर्छ यसले एकदमै।
पहिला सानामा हाम्रो घाम फाल्छ भन्ने कुरा गर्थे। अहिले यो खाँदा पनि टेस्टिलो, तर यसको कुनै कसैले पनि पत्ता लगाउन सकेको छैन। अब हेर्नुहोस् यी अब यसरी निकाल्ने, खाँदा कति टेस्ट लाग्छ भन्ने कुरो। यी अलि अलि पोक्लेको पारेर अब यसलाई यसरी निकालेर अझै छ छ छ अझै छ।
जरोसित पोक्लेका पारेर।
अब भेट्यो। एउटा रह्यो, एउटा रह्यो। यसलाई पनि निकाल्छु मैले। यसलाई यहाँ यो यहाँ धेरै छ, धेरै छ, टेस्टिलो, अति मिठो। यो हामीले सानामा निकालेर कपडामा पुछेर कति मिठो छ, कति मिठो बसाउँछ।
कति मिठो बसाउँछ क्या। खै लिनुहोस् त, यसो सेन्ट लिउँ त,
ल ल लाउनुहोस् त, लाउनुहोस्।
सेन्ट लिउँ ल हेर कति राम्रो सेन्ट आयो कि।
यसलाई कति राम्रो छ यो, हेर्नुहोस्। सेन्ट छ। यसलाई धुन पर्छ, माटो लाग्छ।
हामीले पुछेर खान्थ्यौँ पहिला पहिला,
हामीले पुछेर खान्थ्यौँ सानामा भने अहिले धुन पर्छ, लाग्छ।
माटो किटिकिटी लाग्थ्यो पहिला पहिला, किटिकिटी लाग्थ्यो, माटोसँग नि खाइयो।
खाइयो, मैले खाएँ। अहिले
अनि तपाईँको यो मुखको यता कापकाबाट चाहिँ पुरै माटो बग्थ्यो क्या, पुरै माटो बग्थ्यो क्या।
माटो आउँछ, माटो आउँछ, माटो आउँछ। हेर्नुहोस् है, अलि तल गएको छ यो, धेरै धेरै मोटो छ यो। ए ए ए ए यो अब यसलाई यसरी ए यस्तो सफा भयो, घाँसमा पुछेर ए
तपाईँको पानीमा पखाल्न पर्ने अवस्था भएन,
पानीमा धुन, यो पुछेपछि धुन पर्दैन, पर्दैन।
पर्दैन पर्दैन।
सफा भइसक्यो। अब यसलाई मैले कसरी खान्छु हेर्नुहोस् है। लाउनुहोस् त, यो थोरै टुक्रा खानुहोस्, यो खानुहोस्। यो मैले खाएँ। मर्ने चिज होइन। कति टेस्ट, यस्तो चिज हो यो। यो भोकरपाती, भोकरपाती यहाँ छ, यहाँ पनि छ जडीबुटी।
तर यो जडीबुटी त धेरै राम्रो जडीबुटी हो हजुर।
कति टेस्ट छ।
यो देखेर मलाई बहुत खुसी लाग्यो। भोकरपाती
हाम्रो साथीहरूले पनि भोकरपाती खुवाउनु,
हो, मेरो थालमा
भोकरपाती दिनु सबैलाई।
यो लौ
सबैको निकाल्नु के?
कुन अरे त्यो चाहिँ मेरो, त्यो चाहिँ मेरो।
भोकरपाती पखाल्नु पर्दैन।
पर्दैन पखाल्न पर्दैन।
जायौँ बुझेर खाने।
अब कसकाबाट कौनाको भन्नु आफ्नो आफ्नो निकाल्नु पर्यो।
होइन, जसको पनि त भोकेर यार।
आफै निकाल्छन्, आफै थाप्छन् के।